विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आजको लेसनमा हामी सेक्सुअल रिप्रोडक्सन्सको बारेमा कुरा गर्नेछौँ। योभन्दा अगाडि हामीले एसेक्सुअल रिप्रोडक्सन इन प्लान्ट्स भनेर धेरै कुरा गरिसकेको छौँ। अब हामी फोकस गर्छौँ सेक्सुअल रिप्रोडक्सनमा। सो सेक्सुअल रिप्रोडक्सन के हो अनि यसको क्यारेक्टरिस्टिक्स के हो र बेसिक सेक्सुअल रिप्रोडक्सन अथवा कन्जुगेसन भनेको के हो त्यसको बारेमा अलिकति विस्तृत पढ्नेछौँ र सेक्सुअल रिप्रोडक्सन इन फ्लावर भनेर चाहिँ हामी नेक्स्ट भिडियो लेसनमा पढ्नेछौँ। सो यदि योभन्दा अगाडिको भिडियो लेसन्सहरू तपाईँले हेर्नुभएको छैन भने यतापट्टि प्लेलिस्टमा गएर चेकआउट गर्न सक्नुहुनेछ। Let's begin today's class. So asexual रिप्रोडक्सनमा पनि हामीले डिफाइन गरिसकेको छौँ सेक्सुअल रिप्रोडक्सनलाई। So what is sexual reproduction? So sexual reproduction भनेको चाहिँ के हो भन्दाखेरि the reproduction that takes place by fertilization of male and female gametes. यहाँनिर दुईवटा सेक्स सेल हुन्छ, मेल सेक्स सेल र फिमेल सेक्स सेल, जसलाई मेल ग्यामेट र फिमेल ग्यामेट भनिन्छ। तिनीहरूको फ्युजन भयो भने चाहिँ र त्यसपछि रिप्रोड्युस अर्गानिजम, नयाँ अर्गानिजम फर्म हुन्छ भने चाहिँ त्यसलाई हामी के भन्ने रहेछौँ त सेक्सुअल रिप्रोडक्सन। यदि तपाईँलाई याद छ भने एसेक्सुअल रिप्रोडक्सनमा चाहिँ के भनेको थियौँ हामीले, there is no fusion of male and female gamete in asexual reproduction भनेर पढेको थियौँ होइन। यसमा चाहिँ के रहेछ, there is fusion of male and female gamete है त। सो सेक्सुअल रिप्रोडक्सनमा के हुने रहेछ भन्दाखेरि मेल ग्यामेट र फिमेल ग्यामेट फ्युज हुन्छ र त्यसपछि मल्टिप्लाई भएर ग्रोथ भएर डेभलप भएर एउटा नयाँ प्लान्ट अथवा एनिमल जे पनि बन्छ। सो यो चाहिँ के हो त सेक्सुअल रिप्रोडक्सन रहेछ। सो कुनै पनि अर्गानिजम युनिसेक्सुअल अर बाइसेक्सुअल हुन्छ। प्लान्ट्सको केसमा युनिसेक्सुअललाई डायोसियस भन्छ I think, and बाइसेक्सुअललाई हर्माफ्रोडाइट अथवा चाहिँ नि मोनोसियस पनि भन्न सकिन्छ। So unisexual plants or animals जेमा त्यसमा चाहिँ के हुन्छ भने एउटा मेल भयो अर्को फिमेल भयो र त्यहाँनिर दुईजनामा दुईवटा डिफ्रेन्ट अर्गानिजममा मेल र फिमेलमा त्यहाँ के हुन्छ त कपुलेसन हुन्छ र त्यसरी सेक्सुअल रिप्रोडक्सन हुन्छ। तर हर्माफ्रोडाइट अथवा डायोसियस प्लान्टहरू जुन हुन्छ, मोनोसियस प्लान्टहरू जुन हुन्छ, लाइक सेम फ्लावरमा मेल एन्ड फिमेल दुइटै पार्ट हुन्छ र त्यहाँनिर पनि सेक्सुअल रिप्रोडक्सन हुनसक्छ। सो डिफ्रेन्ट प्लान्ट्समा पनि हुन्छ यो, अर्गानिजमको त कुरा छोडिदिउँ। So monoecious, dioecious different types of plant हुन्छ, यानि युनिसेक्सुअल र बाइसेक्सुअल हुनसक्छ। बाइसेक्सुअल भनेको बोथ मेल र फिमेल पार्ट्सहरू चाहिँ reproductive part, both male and female reproductive पार्टहरू चाहिँ त्यहीँनिर हुन्छ, त्यसलाई चाहिँ बाइसेक्सुअल भनिन्छ अथवा मोनोसियस भनिन्छ प्लान्टको केसमा। अब सेक्सुअल रिप्रोडक्सनको तिन चारवटा क्यारेक्टरिस्टिक्स पनि हामी बुझिराखौँ। फर्स्ट भनेको हामी कम्पेयर गर्दै पढौँ सो that हामीलाई याद होस्। जस्तै एसेक्सुअल रिप्रोडक्सनमा fusion of male and female gamete भएको थिएन, यहाँनिर चाहिँ fusion of male and female gamete हुने रहेछ। भनेको फर्स्ट पोइन्ट के रहेछ त, this reproduction takes place by the fusion of male and female gamete, त्यो याद गर्नु पर्यो। अर्को भनेको एसेक्सुअल रिप्रोडक्सनमा के भएको थियो भन्दाखेरि एकदमै छिटो 2 हप्ता 15 दिन 3 महिनाभित्र त्यसको लाइफ साइकलै सकिन्थ्यो, भनेको या धेरै फास्ट हुन्थ्यो त्यो भने sexual reproduction takes a little more time, अलिकति धेरै टाइम लाग्छ, कम्पेरिटिभली मोर टाइम भन्न सकिन्छ। त्यस्तै एसेक्सुअल रिप्रोडक्सनमा अर्को के थियो भन्दाखेरि त्यो प्यारेन्ट र अफस्प्रिङ चाहिँ जेनेटिकल्ली आइडेन्टिकल हुन्थ्यो, जे प्यारेन्ट्सको जेनेटिक्स छ अफस्प्रिङको जेनेटिक्स पनि त्यही हुन्थ्यो होइन। तर यहाँ चाहिँ जेनेटिक्स अब डिफर हुँदै जान्छ, किनभने दुईवटा इन्डिभिजुअलको जेनेटिक्स त्यहाँनिर क्रसिङ ओभर भएको हुन्छ। सो सेक्सुअल रिप्रोडक्सनको जुन अफस्प्रिङ प्रड्युस हुन्छ त्यसको जेनेटिक्स चाहिँ कम्बिनेसन अफ बोथ हुनसक्छ र डिफ्रेन्ट प्रपोर्सन डिफ्रेन्ट प्रपर्टी नयाँ बन्दै जान्छ क्या। सो इभल्भ हुँदै जान यसमा चाहिँ हेल्पफुल हुन्छ कि। सो यो कुरा पनि हामीले बुझ्नुपर्छ। त्यस्तै यहाँ ग्यामेट फर्मेसनमा सुरुमा मियोसिस हुन्छ, त्यसपछि माइटोसिस हुन्छ, अनि त्यसरी त्यो प्रोसेसहरू त अगाडि जान्छ। सो क्यारेक्टरिस्टिक्स चाहिँ यस्तै हो, क्यारेक्टरिस्टिक्स अफ सेक्सुअल रिप्रोडक्सन, जहाँ चाहिँ हामीले एसेक्सुअलको पनि अलिअलि रिभाइज गऱ्यौँ यदि तपाईँलाई याद थिएन भने। So sexual reproduction specially simple type of sexual reproduction र अलिकति कम्प्लेक्समा जान सक्छौँ हामी। कम्प्लेक्समा चाहिँ हामी फ्लावरिङ प्लान्ट्सको हामी कुरा गर्छौँ होइन, र अलिकति सिम्पल टाइपमा चाहिँ simple type of sexual reproduction चाहिँ हामी कन्जुगेसनलाई लिन्छौँ। कन्जुगेसन भनेको पनि सेक्सुअल रिप्रोडक्सन हो, तर त्यो एकदमै सिम्पल हुन्छ। अब यहाँ तिन चारवटा टर्म तपाईँहरूले याद गर्नुपर्ने हुन्छ, जुन चाहिँ म तपाईँहरूलाई अब यहाँ बुझाउने छु है त। सो हाम्रो युजुअल सेक्सुअल रिप्रोडक्सनमा के हुने रहेछ भन्दाखेरि एउटा हुन्छ मेल ग्यामेट, अर्को हुन्छ फिमेल ग्यामेट होइन, अथवा मेल सेक्स सेल र अर्को हुन्छ फिमेल सेक्स सेल भन्न सकिन्छ होइन, अथवा स्पर्म र अर्को हुन्छ ओभम होइन, अथवा ओभ्युल अथवा एग्स जे भने पनि भयो। सो त्यो हेर्दाखेरि डिफ्रेन्ट हुन्छ र तिनीहरूको क्यारेक्टरिस्टिक्स एकदमै धेरै डिफ्रेन्ट हुन्छ होइन, तिनीहरूको फङ्सन पनि डिफ्रेन्ट हुन्छ, हेर्दाखेरि पनि डिफ्रेन्ट हुन्छ। तर सिम्पल केसमा चाहिँ के हुने रहेछ भन्दाखेरि क्ल्यामाइडोमोनासहरू अथवा प्यारामिसियमहरू त्यस्तो त्यस्तो केसमा हामीले लियौँ भने सिम्पल केसमा चाहिँ त्यो मेल सेक्स सेल र फिमेल सेक्स सेल एउटै सिमिलर हुन्छ र त्यो दुईवटा ग्यामेट्सलाई अथवा मेल ग्यामेट्स र फिमेल ग्यामेट्सलाई हामी आइसोग्यामेट्स भन्ने रहेछौँ। के भन्ने रहेछौँ? आइसोग्यामेट्स भन्ने रहेछौँ है त, आइसोग्यामेट्स है। यो भनेको के हो त, if the male and female gametes looks identical in morphology, बाहिरबाट हेर्दा, but Differs in function, functional चाहिँ डिफ्रेन्ट हुन्छ है, then they are isogamete, isogamete हुन्छ, ठिक छ। सो युजल्ली कस्तो हुन्छ भन्दाखेरि युजल्ली अब नर्मलमा चाहिँ के भयो त, अब यो यस्तो नर्मल हाम्रो रिप्रोडक्सनमा फर इक्जाम्पल यो स्पर्म सेल भयो भने यो चाहिँ के हुन्छ, ओभ्युल अथवा एग्स यस्तो हुन्छ। सो यो के हो, यो मेल हो, यो फिमेल सेक्स हो होइन। तर आइसोग्यामेटमा चाहिँ they look similar. For example यस्तै होला नि त कि यो मेल होला, यो फिमेल होला, यो मेल होला, यो फिमेल होला, हेर्दाखेरि त सेम देखिन्छ, तर फङ्सनालिटी फेरि डिफ्रेन्ट हुन्छ। फङ्सनमा चाहिँ एउटाले मेलको काम गर्छ, अर्कोले फिमेलको काम गर्छ होइन। सो यसरी चाहिँ आइसोग्यामेट्सलाई डिफाइन गर्न सक्छौँ। अब फर्टिलाइजेसन भनेको fusion of male and female gamete. यहाँ फर्टिलाइजेसनमा हामी आइसोग्यामेट्स भएको कारणले यसलाई आइसोग्यामी भनिन्छ। के भनिन्छ? आइसोग्यामी भनिँदो रहेछ, आइसोग्यामी। यो भनेको फ्युजन अफ आइसोग्यामेट्स, मैले त्यति मात्रै लेख्दिएँ ल, फ्युजन अफ आइसोग्यामेट्स। सो यो भनेको चाहिँ के भयो त, फ्युजन अफ आइसोग्यामेट्स भनेको आइसोग्यामी। फर्टिलाइजेसनको सिम्पल केसमा चाहिँ आइसोग्यामेट फ्युजन भयो भने त्यसलाई आइसोग्यामी भन्ने रहेछ। जस्तै यो दुइटा फर्टिलाइज भयो भने हामी त्यसलाई सिम्पल टर्म्समा फर्टिलाइजेसन भन्छौँ। यो दुइटा फर्टिलाइज फ्युजन नै हो भयो भने यसलाई हामी आइसोग्यामी भन्ने रहेछौँ, किनभने they are isogametes होइन। यो के हो त, आइसोग्यामेट्स हो। के हो? आइसोग्यामेट्स है। कन्सेप्ट बुझ्नुभयो नि, ठिक छ। माथिको त तपाईँले धेरैचोटि देखिराख्नु भएको, तलको कुरा चाहिँ के रहेछ भन्दाखेरि आइसोग्यामी। जस्ट किन भनेको भन्दाखेरि just because of morphological identity. So morphology बाहिरबाट हेर्दाखेरि सेम सेम देख्ने भएको कारणले फङ्सनालिटी पनि डिफ्रेन्ट हुन्छ, फङ्सनमा डिफ्रेन्ट हुन्छ ल। सो that is isogamy है त। अब यो धेरै धेरै अरू अरू इक्जाम्पल्सहरू हामी लिन सक्छौँ। के केमा हुन्छ त आइसोग्यामी अथवा आइसोग्यामी? युजल्ली स्पाइरोगाइरा भयो, क्ल्यामाइडोमोनस भयो, प्यारामेसियम भयो, तिनीहरूमा चाहिँ आइसोग्यामी अथवा फ्युजन अफ आइसोग्यामेट्स हुने रहेछ। तिनीहरूको मेल र फिमेल सेक्स सेल अथवा ग्यामेट्स चाहिँ सिमिलर, हेर्दाखेरि मर्फोलोजिकली सिमिलर हुन्छ। फर इक्जाम्पल यदि हामीले यहाँनिर एउटा इक्जाम्पल लियौँ भने, जस्तै यहाँनिर एउटा मानिलिउँ यो चाहिँ मेल ग्यामेट हो, यो चाहिँ के हो त फिमेल ग्यामेट हो होइन। यो मेल ग्यामेट, यो फिमेल ग्यामेट हो, यो आइसोग्यामेट छ। अब यसको के भयो त यहाँनिर फ्युजन भयो, के भयो फ्युजन होइन, यो भनेको फ्युजन, ठिक छ। फ्युजन भयो, फ्युजन भएपछि यसले के फर्म गर्छ त एउटा जाइगोट फर्म गर्छ। के फर्म गर्छ? जाइगोट फर्म हुन्छ, ठिक छ। त्यसपछि माइटोसिस होला के होला र के बन्छ यहाँनिर नयाँ अर्गानिजम बन्ला। मैले चारवटा बनाएँ ल। ओके, सो यो के भयो त यो फिगर, यसलाई के भन्न सक्छौँ हामी? कन्जुगेसन भन्न सक्छौँ। कन्जुगेसन भनेको सिम्पल सेक्सुअल रिप्रोडक्सन। यहाँ हेर्नु त, मेल र फिमेल ग्यामेटको फ्युजन भयो, त्यहाँबाट जाइगोट बन्यो र त्यसपछि नयाँ अर्गानिजम बन्यो अनि निस्क्यो, सिम्पल होइन। किन यसलाई कन्जुगेसन भनेको भन्दाखेरि यो सिम्पल छ, यसमा मेल र फिमेल ग्यामेट सेम देखिन्छ, ठिक छ, सेम देखिन्छ, मेल र फिमेल ग्यामेट सेम देखिन्छ बाहिरबाट, तर फङ्सनालिटी डिफ्रेन्ट हुन्छ। तर हाम्रो रियल रिप्रोडक्सनमा के हुन्छ, मेल र फिमेल ग्यामेट डिफ्रेन्ट हुन्छ, त्यहाँभित्र पनि डिफ्रेन्ट पार्ट्स हुन्छ, तिनीहरूले काम डिफ्रेन्ट तरिकाले गर्छ, एकदमै धेरै कम्प्लेक्स हुन्छ। तर यो त के भन्छ सिम्पल भयो, हेर्दाखेरि नि सेम सेम जस्तो छ, फ्युज हुन्छ अनि त्यसपछि ठ्याक्कसँगले अफस्प्रिङ निस्किहाल्छ। सो एकदमै सिम्पल भएको कारणले यसलाई हामी आइसोग्यामी भन्ने गर्छौँ, फ्युजनलाई, फ्युजन प्रोसेसलाई, फर्टिलाइजेसन प्रोसेसलाई। र यो प्रोसेस के हो त कन्जुगेसन हो, ठिक छ। सो सेक्सुअल रिप्रोडक्सनको सिम्पल टर्म चाहिँ के रहेछ, कन्जुगेसन रहेछ। नेक्स्टमा हामी सेक्सुअल रिप्रोडक्सन इन फ्लावर्स भनेर हेर्नेछौँ। What do think about this lesson? Go down below, put a comment, like, share, subscribe and hit the bell icon. Stay home, stay safe and see you next video. Bye bye.